हेलो, के छ मेरो भाइहरू, दाजुभाइ, दिदीबहिनी, ट्रेडिङ मेरो मित्रहरू, ट्रेडिङ साथीहरू, हाम्रो नेपाली ट्रेडिङ इन्डस्ट्रीको दाजुभाइहरू, जोसुकैले पनि यो भिडियो हेरिराख्नु भएको छ, धेरै धेरै स्वागत छ फेरि हाम्रो ट्रेडिङ साइकोलोजी सिरिजको नयाँ भिडियोमा है। अब जतिजनाले पनि यो कन्टिन्युसली फलो गरिराख्नु भएको छ, सबैजना टोटली फुल्ली अलाइन्ड हुनुहुन्छ होला, हामी कहाँसम्म कुरा गरिसक्यौँ, केसम्म भइरहेको छ यो ट्रेडिङ साइकोलोजी सिरिजमा भनेर। I think 6वटा भिडियो सकिसकेको छ। सो मैले भनेको थिएँ कि 20वटा भिडियो चाहिँ मिनिमम हुनेवाला छ यो सिरिजमा भनेर, जुनले चाहिँ डेफिनेटली जो कोही पनि ट्रेडिङ साइकोलोजिकल्ली दिमागको खेल हो यो ट्रेडिङ, दिमाग चाहिँ मेन्टल्ली चाहिँ कसरी चाहिँ आफूलाई क्यापेबल बनाउन सकिन्छ त एउटा प्रोफिटेबल ट्रेडर, एउटा प्रोफेसनल डिसिप्लिन प्रोफिटेबल ट्रेडर। मैले भन्दैछु चारवटा वर्ड हालेको छु मैले यहाँ, चारवटा word, professional discipline profitable trader होइन। प्रोफिटेबल ट्रेडर मात्र भएर पनि भएन होइन, एउटा discipline trader, discipline profitable trader मात्र पनि भएर पनि भएन होइन। के हुनु पऱ्यो भन्दाखेरि प्रोफेसनल डिसिप्लिन्ड प्रोफिटेबल ट्रेडर, यो चारवटा वर्ड कम्बाइन भएको त्यो सबै गुणहरू मिलेर नै बनेको एउटा ट्रेडर बन्नुपर्छ यदि लङ्जेभिटी यो इन्डस्ट्रीमा राख्ने हो र यो इन्डस्ट्रीमा अगाडिसम्म जाने हो, फाइनल बस बन्ने हो भने चाहिँ। त्यसै गरी नै आज चाहिँ हामी के बारेमा कुरा गर्दैछौँ त? मैले पहिल्यै भनिसकेको छु होइन, यो कुराहरू कतिजनाले चाहिँ रियलाइज पनि भएको हुँदैन। तिमीहरूले चाहिँ कतिजनाले यो जे कुरा पनि मैले यहाँ गरिरहेको छु, तिमीहरू त्यहाँ त्यो फेजसम्म पुगेको पनि छैनौ कि तिमीले यो कुराहरू मैले भनेको कुराहरू रियलाइज गर्नको लागि। मैले एभ्री टाइम एभ्री भिडियोमा नै भनिरहेको छु होइन, तिमीहरूलाई के हो के हो बोले जस्तो पनि लाग्न सक्छ कतिजनालाई, तर होइन। तर जब तिमीहरू यो फेजमा पुग्छौ, तिमीहरूलाई यो भिडियो यदि हेरेको छौ भने तिमीहरूलाई रिमाइन्ड गराउँछ, यदि गरेको छैनौ पछि डिस्कभर गर्न सक्छौ मलाई फेरि यो भिडियो थ्रु होइन, त्यति बेला तिमीहरूलाई डेफिनेटली हेल्प हुनेवाला छ है। तिमीहरूसँग अलरेडी सिस्टम छ, तिमीहरूसँग अलरेडी एउटा काम गर्ने मोडेल छ, तिमीहरूसँग अलरेडी ब्याक टेस्टेड डेटा छ, तिमीहरूसँग अलरेडी फरवर्ड टेस्टेड डेटा छ, तिमीहरूले अलरेडी स्याम्पल साइज गरिसक्यो, तिमीहरूसँग एउटा प्रोफिटेबल स्ट्राटेजी आइसक्यो, प्रोफिटेबल सिस्टम मोडेल बनिसकेको छ। अब त्योलाई पनि कसरी चाहिँ तिमीहरूले सँगसँगै मिलाएर आफ्नो मेन्टल गेम, आफ्नो माइन्डको शक्तिले सबकन्सियस कन्सियस माइन्ड होइन मा पनि त्यो कुरालाई दिमागमा भरेर चाहिँ तिमीहरू प्रोफिटेबल ट्रेडर बन्न सक्छौ त, एउटा प्रोफेसनल डिसिप्लिन प्रोफिटेबल ट्रेडर बन्न सक्छौ त। र आज कतिजनाले पछाडि पढिसकेको छ, यदि पढिसकेको छैन भने म पढेर सुनाउँछु। Our job as a trader, trading पनि एउटा कामै त हो नि होइन र? जतिजनाले जतिसुकै तरिकाले पनि यो इन्टरप्रेट गरे पनि एट the and काम त छ होइन। ट्रेडिङलाई पनि एउटा नर्मल रेगुलर काम जसरी नै ल्याऊ, तर त्यो काम गर्दाखेरि चाहिँ काम पुरा गर्नको लागि चाहिँ के के कुरा चाहिन्छ त, के के कुरा गर्नुपर्छ त भनेर त्यो कुरा गर्नु पऱ्यो, याद गर्नु पऱ्यो, त्यो कुरा इम्प्लिमेन्ट गर्नु पऱ्यो। त्यसै गरी नै हाम्रो काम, हाम्रो जब एज अ ट्रेडर के हो त? म यहाँ भन्दैछु, हाम्रो काम, हाम्रो जब एज अ ट्रेडर मात्र भनेको के हो भन्दा performing and executing plan regardless of what happens. तिमीसँग अलरेडी एउटा काम गर्ने सिस्टम र मोडल छ भनिसकेपछि अगाडि नै कुरा भइसक्यो हाम्रो होइन, आफ्नो रुल बनाउने, आफ्नो कन्फ्लुएन्सेस बनाउने, के के छ कस्तो छ सबै कुरा होइन, एन्ट्री गर्न, एक्जिक्युट गर्नको लागि, पर्फर्म गर्नको लागि चाहिँ के के कुरा चाहिन्छ त्यो सबै तिमीहरूसँग छ, क्राइटेरियाहरू छ। अब हाम्रो कामै के हो भन्दाखेरि त्यही कुरा नै पर्फर्म र एक्जिक्युट मात्र गर्ने हो कि, त्यति कुरा, regardless of what happens in the market, regardless जेसुकै होस् होइन। कहिले तिमीहरूको ए ल के अरे वार भयो, कहिले तिमीहरूको के भयो, माइक्रो इकोनोमिक्स अनुसार के भयो, एक फाइनेन्सियल के क्रास भयो, यस्तो उस्तो उस्तो जेसुकै होस्, तिमीहरूको सेट अफ रुल्स छ, तिमीहरूको गर्नुपर्ने काम के हो त्यो तिमीहरूले पर्फर्म र एक्जिक्युट मात्र गर्ने हो। सिम्पल हो तिमीहरूको, तिमीहरूले आउटकमको एक्सपेक्ट गर्ने होइन, तिमीहरूको सिम्पली तिमीहरूसँग अलरेडी डेटा ब्याक्ड, डेटाले ब्याक गरेको तिमीहरूसँग एउटा मोडल सिस्टम छ भनेपछि तिमीहरूसँग आएर त्यहाँ आएर तिमीहरू पर्फर्म र एक्जिक्युट मात्र गर्ने हो। एउटा एथलिट होइन, एउटा एथलिटको वेबाट पनि जाउँ, एउटा ल एथलिट भन्ने बित्तिकै तिम्रो football player, basketball player, cricket player जेसुकै होस्, फुटबल प्लेयर होइन, धेरैजनाले फुटबल हेर्ला, म त्यो एउटा इक्जाम्पल दिन चाहेँ। अब एउटा फुटबल खेल्ने मान्छेले होस्, अब ल रोनाल्डो, क्रिस्टियानो रोनाल्डो सु होइन, कुरा गरिदिउँ है, कुरा गरिदिउँ भने के छ त, रोनाल्डो आएपछि म्याचमा फिल्डमा आइसकेपछि उसको काम के हो त भन्दाखेरि पर्फर्म गर्ने, उसले पर्फर्म र एक्जिक्युट गर्नु पर्यो। के गर्नको लागि गोल हुनु पर्यो नि त। उसको काम भनेको के हो, आफ्नो फुल पोटेन्सियलको साथमा आफ्नो रुल के के छ होइन, फुटबलमा आफ्नो जित्नको लागि के गर्नु पऱ्यो, गोल हान्नु पऱ्यो, डिसिप्लिन भएर जे कुरा उसले गर्छु भनेर आएको छ पिचमा त्यो कुरा इम्प्लिमेन्ट गर्नु पऱ्यो, ऊ ठाउँमा स्पेस निकालेर ऊ जानु पऱ्यो होइन, ऊ टक्क हुन्छ नि त्यसको टिममेटले पास दिने ठाउँमा निस्केर बस्नु पऱ्यो, टक्क पास आएपछि झ्यापझुप गोल हान्नु पऱ्यो होइन, स्पेस बनाउनु पऱ्यो, फ्री बनाउनु पऱ्यो, गोल हान्नु पऱ्यो होइन। उसले जानी जानी गएर ओन गोल त हान्दैन नि, उसले जानी जानी गएर आफ्नै पोस्टमा गोल त हान्दैन नि होइन। त्यसै गरी नै तिमीहरू जानी जानी गएर आफ्नो अकाउन्ट उडाउनु भएन, जान जानी आफूले स्टप लस हटाउनु भएन, जान जानी आफूले स्टप लस सार्नु भएन। कुरा लिङ्क गर के, सिम्पल भाषामा बुझ्न खोज, सिम्पल भाषामा बुझ्न खोज के। आइसकेपछि उसले के गर्ने हो? अट्याक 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 गर्ने हो। उसले पिचमा आइसकेपछि अट्याक गर्ने, पास मिलाउने, निकाल्ने, पास दिने, गोल हान्ने, फ्री स्पेसमा निस्किने, गोल हान्ने, त्यही गर्ने। तिमीहरूले के गर्ने हो? आफ्नो सिस्टम छ, मोडल छ, सबै क्राइटेरिया छ, ए यो पनि फिल भयो, त्यो पनि फिल भयो, टक्क होइन, एउटा आफ्नो स्पेसमा आइसकेपछि के गर्नु पऱ्यो? आफ्नो प्लानलाई एक्जिक्युट गर्नु पऱ्यो। सिम्पल छ। तिमीहरूले जेसुकै होस् तिमीहरूले सोच्नु भएन कि एन्ड गोल रिजल्ट तिमीहरूले नसोच क्या। तिमीहरूले आइसकेपछि हाम्रो एउटा ट्रेडरको काम भनेको हामीले पर्फर्म र एक्जिक्युट मात्र गर्ने हो। जेसुकै होस्, रिजल्ट जेसुकै होस्, regardless what happens in the market, regardless what happens to that specific trade, तिमीहरू आएर आफ्नो प्लान एक्जिक्युट गर। तिमीहरू आएर गर्नुपर्ने काम के हो त्यसलाई नै इम्प्लिमेन्ट गर, त्यसलाई नै एक्जिक्युट गर। है हल्का सिम्पल छ। तिमीहरू त के गर्छौ? यदि तिमीहरू ट्रेड गरेर आइसकेपछि के सोच्छौ भन्दाखेरि तिमीहरू आइसकेपछि त ट्रेडमा आइसकेपछि तिमीहरू त त्यो ट्रेड विनै हुनुपर्छ, त्यो ट्रेड तिमीहरूले हुन्छ नि अब आफ्नो डिरेक्सनमै जानुपर्छ। तिमीहरूको प्लान के हो? तिमीहरूले आयो, एक्जिक्युट गर्यौ, तिमीहरू एन्ट्री गर्नुपर्ने ठाउँमा एन्ट्री गर्यौ, तिमीहरूले टिपी राख्नुपर्ने ठाउँमा टिपी राख्यौ, तिमीहरू स्टप लस राख्नुपर्ने ठाउँमा स्टप लस राख्यौ भनेपछि छोडिदेऊ, that's it. यदि तिमीहरूको स्ट्राटेजी अनुसार तिमीहरूले कतै पार्सल सेक्योर गर्ने हो कि कतै कतै रिस्क म्यानेज गर्ने हो कि कुन बेला गएपछि स्टप लसलाई ब्रेक इभनमा लिएर आउने हो कि त्यस्तो रुल छ भने पनि त्यो गरिदेऊ भने छोडिदेऊ। त्यति हो क्या हामीले गर्ने। The only job of a professional, disciplined, profitable trader is to perform and execute your plan, regardless of what happens in the market or regardless of what happens to that specific trade. जेसुकै होस्, आऊ, आफ्नो प्लान एक्जिक्युट गर, पर्फर्म गर, that's it. अनि यो कुरामा नै स्पेसिफिकली अर्को कुरा के थप्नुपर्छ र तिमीहरूले के याद गर्नुपर्छ त यो कुरामा भन्दा सेकेन्ड पोइन्ट मैले हालेको छु नि, anything can happen mindset, anything can happen mindset. बुझ्यौ नि? यो कुरालाई लिङ्क गर। एनिथिङ can happen mindset आउनु पऱ्यो क्या तिमीहरूको। The best possible thing you could ever do or if you ever learn in the market, जब तिमीहरू ट्रेड गर्न आउँछौ कुन कुरा चाहिँ तिमीहरू अलरेडी नै एक्सेप्ट गरेर आउनुपर्छ र एक्सेप्ट गरेर आउन सक्छौ नि, एक्सेप्टेन्सका साथमा अगाडि आउन सक्छौ। The best thing भनेको anything can happen mindset, anything can happen attitude. जेसुकै हुनसक्छ। इभन तिमीहरूको ए प्लस सेटअप छ अरे, त्यो तिमीहरूको सेटअप 90% मिल्छ अरे, 90% मिल्ने सेटअप छ भने पनि स्ट्याट अनुसार, डेटा अनुसार 90% मिल्ने स्ट्राटेजी, मिल्ने सेटअपको पनि लुजिङ स्ट्रिक हुन्छ। यो प्रुभन नै हो, यो म्याथमेटिकल्ली होइन, डेटा अनुसार, डेटा ड्रिभन अनुसार यो प्रुभन नै हो कि 90% विन रेट छ भने पनि तिमीहरू लुजिङ स्ट्रिकमा जान्छौ। त्यही भएर एनिथिङ can happen mindset चाहिँ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि तिमीहरूलाई आयो अरे, तिमीहरूको 90% विन रेट हुनेवाला तिमीहरूले सेटअप देख्यौ अरे, तिमीहरू एन्टर गर्यौ अरे, अब त्यो गएर झ्याम्म स्टप लस हानिदियो, त्यसपछि के हुन्छ? तिमीहरूसँग यदि एक्सेप्टेन्स छैन नि, तिमीहरूले त्यो एक्सेप्ट गर्न सक्दैनौ, तिमीहरूले त्यो एनिथिङ can ह्यापनवाला माइन्डसेट लिएर आउन सक्दैनौ भने तिमीहरू के गर्न थाल्छौ? तिमीहरूलाई ट्रिगर गर्छ। ट्रिगर गरेपछि फेरि तिमीहरू के गर्छौ? फेरि तिमीहरू रेभेन्ज ट्रेड गर्न थाल्छौ। सेटअपै नदेख्दाखेरि के गर्छौ होइन, कि त तिमीहरू फेरि ओभर रिस्क गरेर तिमीहरू ए थोरै लस त भयो, म रिकभर गरिहाल्छु नि, हल्का साइज बढाएर हानिहाल्छु नि भन्छौ होइन। तिमीहरू के गर्छौ? फेरि त्यो पनि लस हुन्छ। अनि तिमीहरू फेरि different zone, different state, different mental स्टेटमा पुग्छौ। त्यसपछि तिमीहरूलाई के भइरहेछ पनि थाहा हुँदैन। जब तिमीहरू डेड एन्डमा पुग्छौ, जब तिमीहरू अकाउन्ट ब्लो गर्ने सिचुएसनमा पुग्छौ अथवा अकाउन्ट ब्लो गरिसकेपछि मात्र तिमीहरूलाई रियलाइज हुन्छ, ओ सेट मैले के गरेँ। त्यही भएर this is very important के, एनिथिङ can happen. Even तिम्रो ए प्लस सेटअप किन नहोस्, त्यो 90% विन रेट भएको सेटअप नै किन नहोस्, तिमीहरूको त्यो लुजिङ ट्रेड हुनसक्छ। You never know, त्यो 10% अफ the टाइमको लुजिङ ट्रेड हुनसक्छ। सो यति कुरा याद गर, our job as a trader is just to perform and execute as per our system and model and come into the market with the anything can happen mindset, anything can happen attitude. यति हो कुरा यो भिडियोको लागि, यति नै कुरा याद गर तिमीहरू। अहिलेसम्म जति पनि हाम्रो यो सिरिज लगातार आइरहेको छ, बगिरहेको छ सललल फ्लोमा, यो सबै कुराहरू तिमीहरू कनेक्ट गर्दै जाऊ, वान बाई वान कनेक्ट गर्दै जाऊ, सबै कुराहरू it will make sense. यदि तिमीहरू यो फेज रियलाइज गर्ने फेजसम्म पुगिसकेको छैनौ भने पनि तिमीहरूलाई सबै कुरा लिङ्क हुँदै आउँछ र it will eventually make sense to you.
यदि कुनै पनि कुराले मेक सेन्स गरिरहेको छैन भने चाहिँ तल कमेन्ट गर, हेटै कमेन्ट भए पनि जे भए पनि कमेन्ट गर। यदि तिमीहरूलाई कुनै कुरा ए होइन है यस्तो हुँदैन यो हावा कुरा जस्तो लाग्छ भने पनि कमेन्ट गर। तर मैले मेरो सब एक्सपिरियन्स थ्रु नै यो कुराहरू सेयर गर्दैछु, तिमीहरूलाई हेल्प होस् भनेर सेयर गर्दैछु। सो यति नै हो यो भिडियोको लागि। नेक्स्ट भिडियोमा यो हाम्रो सिरिजको ट्रेडिङ साइकोलोजी सिरिजमा next video definitely next week आउनेवाला नै छ। So I'll see you guys in the next video. त्यति बेलासम्म जय नेपाल, जय टिनाट।